यसलाई ऱ्यापिङ गरेर लुकाएर पनि ल्याएका छैनौँ, सोझै सरलाई म विमोचनका लागि हार्दिक अनुरोध गर्दछु।
अगाडिको नउठाउँ है, अगाडिको नउठाउँ।
अघि पछि उल्टो सुल्टो देखाइदिनु पर्यो।
अगाडि पछाडि गर्नु त।
हामी तालीमा कुनै पनि कन्जुसाइ गर्ने छैनौँ।
धेरै राम्रो साइनोको विमोचन भइसकेको छ आदरणीय श्रेष्ठ विष्णु पादुका सरको।
साइनो सङ्ग्रह विमोचन गरेका छौँ र यसका विषयमा र आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आदरणीय शशि सरलाई हार्दिक अनुरोध गर्दछु।
बिहान सरले चाहिँ एउटा मेसेज पठाउनु भएको रहेछ मेसेन्जरमा। त्यो किताबहरू तयार भइसकेका छन्। अब धेरै पैसा लाग्ने भयो, हामीले प्रकाशन गरिरहेको छैन। 71 सालदेखि हो सुरु गरेको, अब अहिले 5 वर्ष लगभग बित्न लागिसकेको छ। त्यसैले यो साइनो विधा पनि एउटै विधामा मात्रै कति गर्ने, खास गरी कथा लेख्छु म बढी त, अलिअलि कहिलेकाहीँ कविता पनि लेखिहालिन्छ। अब हाम्रो हिरामणि सरले पहिल्यैदेखि हाइकु लेखिराख्नु भएको छ, उहाँले हाइकुका पुस्तक पनि प्रकाशन गरिसक्नुभयो। उहाँका हाइकुहरू हेर्दा हेर्दै हाइकुतिर पनि अलिअलि रुचि लाग्न थालेको छ। मैले लेख्नु त लेखेको छैन, लेखौँ लेखौँ चाहिँ लाग्छ। अब यो फेरि नयाँ विधा लिएर आउनुभयो उहाँहरूले, कति 7 8 9, हजुर 7 8 9 5 7 5 को भन्दा भन्दै फेरि 7 8 9 को विधा उहाँहरूले लिएर आउनुभयो। अब यो पनि हेर्दा हेर्दै भोलि पर्सि हामीलाई पनि लेखौँ लेखौँ, नयाँ विधामा लेखौँ लेखौँ हुन्छ कि, त्यो हिसाबले पनि यस कार्यक्रममा आउन मन लाग्यो, खुल्दुली लाग्यो, कस्तो हुन्छ के हुन्छ।
अरे
आएपछि यहाँ सबैसँग भेटघाट भयो र त्यो पनि खुसी लाग्यो। त्यसैले उहाँले नयाँ यो विधा ल्याउनु भएको छ। यो विधालाई हामीले पहिला त राष्ट्रियकरण गर्नु पर्यो। सबै देशभरि यो पुगेको पनि छैन, नयाँ नयाँ भर्खर आएको, सबैले यसलाई मान्यता पनि दिनु पर्यो। जस्तो हाइकुलाई अन्तर्राष्ट्रिय स्तरमा यसलाई मान्यता दिइएको छ। अब हाम्रा गद्य कविता, पहिला गद्य कवितालाई कवितै मान्ने थियो, प्रकाशकको पनि भयो अर्को जिम्मेवारी त। अनि त्यसपछि हामी यो कार्यक्रममा उपस्थित भएका हामी सबैको जिम्मेवारी भयो, हामीले पनि लेखौँ, पत्रिकामा दिउँ, यो विषयमा भनौँ, फेसबुकमा हालौँ। यो गर्दाखेरि बिस्तारै देशभरि जाला। देशभरि गएपछि नेपालीहरू त विश्वभरि छरिएका छन्, अन्तर्राष्ट्रियकरण पनि होला। त्यो भएपछि बल्ल यो कृतिले पनि एउटा महत्त्व बोक्ला। अनि पहिलो कृति भनेर जताततै फैलिएपछि त पहिलो कृति हुन्छ, यहीँ बिलायो भने त के पहिलो कृति भयो र, सिद्धिहाल्छ पानीको थोपा जस्तै। त्यसै कारणले यसमा मेरो पनि यहाँ उपस्थित भएको हुनाले यो कार्यक्रममा भूमिका यसमा भयो केही, उहाँहरूका जति त भएन, उहाँहरूका पछि पछि अनि हामी सबैको भूमिका भए हुनाले यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, पहिलो काम स्थापित गरौँ, अन्तर्राष्ट्रियकरण गरौँ, भविष्यमा मान्यता पाउला। र पहिलो कृति यसरी प्रकाशन गर्नुभएकोमा साहित्यकार, साइनो विधाका सर्जक विष्णु पादुका सरलाई अझै यो विधामा र अरू अरू विधामा पनि उहाँको साहित्यिक कलम अझै सशक्त हुँदै जाओस् भन्ने।
कैलालीका अध्यक्ष पनि हुनुहुन्छ। आर्त अकुलिम सरलाई आफ्ना दुई चार कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले केही साइनोहरू पनि सुनाउनु हुनेछ। ब्यानरमै अगाडि आउनु।
असमानताको भाव मेट्नु छ मैले, हो असमानताको भाव मेट्नु छ मैले, सगरमाथामा पाइला टेक्नु छ मैले, असमानताको भाव मेट्नु छ मैले, सगरमाथामा पाइला टेक्नु छ मैले, आफ्नै रगतको मसी बनाएर, आफ्नै रगतको मसी।
बुझ्न निकै गाह्रो छ होइन। हल्का चाहिने पढेको मानिसहरूले जो कोहीले त्यो अर्थ बुझ्नै चाहिँ गाह्रो छ सर यसको क्या। र अलिकति चाहिने यसमा चाहिने गहिराइ छ, चाहिने मनभित्रको चाहिने पीडा कतिपय चाहिने कुण्ठाहरू पनि छन् यसमा। र त्यो चाहिने प्रयास भाइको अत्यन्तै राम्रो चाहिने प्रयास हो यो। र पुस्तक चाहिने प्रेमी र केही चाहिने पढेलेखाहरूले मात्रै यसको अर्थ चाहिँ बुझ्ने गर्छन्।
र भाइको यो चाहिने लेखन चाहिने ऊहरू चाहिने प्रक्रिया अगाडि चाहिने बढ्दै जाओस् र म यही नै होइन भन्न चाहिने चाहन्छु। यो चाहिने दुई चारवटा पुस्तक चाहिने लेखेर चाहिने कमाइ गर्ने भन्ने यो चाहिने लाइन होइन सर, हेर्नुहोस् कुरो भन्नु होइन, किनभने मनका चाहिने भावनाहरू व्यक्त गर्ने हो होइन, कुनका भावना चाहिने समाजको जुन होइन ऐना हो यो होइन, समाजमा भएका हरेक गतिविधि र चाहिने तपाईँको विसङ्गतिहरूको एउटा चाहिने प्रहार त्यो माथिको त्यस्तो लाग्छ मलाई यसको चाहिने होइन वर्डहरू कतिपय चाहिने होइन अध्ययन गर्दाखेरि मैले।
हो त, भन्ने शैलीको फरक छ होइन, र त यथार्थ हो।
र यही नै हो भाइको चाहिने लेखन चाहिने प्रक्रिया अगाडि चाहिने हुँदै जाओस् होइन, बढ्दै जाओस्, त्यही चाहिने होइन शुभकामना व्यक्त गर्छु।
चाहिने त धेरै रहेछ
हस्, धन्यवाद सर।
र हामी सबैले उहाँलाई एकचोटि ताली, यो उहाँलाई एकचोटि उठेर हामी सबैको तालीको सम्मान लिइदिनु हुनका लागि
दुवैजना। पूर्णिमा पहिलो साहित्यिक जोडा।
लागि हार्दिक बधाई समेत दिन चाहन्छु। पौडेल सरलाई
धन्यवाद पुष्कर सर। आजको यस साइनो विवेचन कार्यक्रमका पूर्णिमा साहित्य प्रतिष्ठान साइनो भन्ने नयाँ विद्या ल्याउनु भएको छ। यो साहित्यहरू सहयात्री पनि हुन्, सहयोगी पनि हुन् यिनीहरू। विष्णु सरले जसरी विज्ञानले एउटा चाहिँ कुनै पनि पुरानो चिजलाई निषेध गरेर नयाँ चिजको आविष्कार गर्छ, अराजकतामा नि एउटा चाहिँ कुनै नियमलाई तोड्यो भने मात्रै एउटा विज्ञानको नयाँ विज्ञानको जन्म हुन्छ। त्यसरी नै यो जुन साइनो जुन विष्णु सरले आज यो तपाईँ हामीमाझ ल्याउनु भएको छ, यसले पनि एउटा चाहिँ साहित्यको एउटा चाहिँ नियमलाई तोडेर नवीन चाहिँ एउटा विद्याको चाहिँ आविष्कारै भनौँ यसलाई गरेर अगाडि बढ्नुभएको छ। सर्वप्रथम त उहाँलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उही कुराको अर्को नयाँ कुराको विकास हुनै सक्दैन। त्यस कारणले गर्दा हरेक चिज नयाँ विकास हुनुको लागि त्यसलाई क्रमभङ्ग गर्नैपर्छ, त्यसलाई तोड्नै पर्छ, भत्काउनै पर्छ। त्यस कारणले उहाँले पनि विद्यागत रूपमा चाहिँ नयाँ चिजलाई मतलब पुरानोलाई भत्काएर नयाँ सिर्जना गर्नुभएको छ। त्यस कारणले पनि यो विज्ञान सम्मत पनि छ। दोस्रो जस्तो भनौँ साहित्य भन्दा पनि साहित्य जीवनको लागि हुनुपर्छ, समाज परिवर्तनको लागि हुनुपर्छ र हाम्रो समाजलाई चाहिँ सम्बोधन गरेर त्यसले अग्रगति दिने खालको चाहिँ साहित्य जन्माउनुपर्छ भन्ने कुराको हामी सबै सर्जकहरूले एउटा चाहिँ बुझ्नुपर्ने कुरा हो। सरले भने जस्तो देवता नबनाऊ मान्छे होइन, यसले तिमीलाई निलिदिन सक्छ। अब मैले पुरै चाहिँ उहाँको गर्न सकिनँ होइन, के के छ, किनभने दानव होइन रूप बन्छ मान्छे, यस्तै के लेख्नु भएको छ सरले होइन। हामीहरूको पनि दुईटा समाजमा एउटा दुईटा प्रवृत्तिहरू अति प्रवृत्तिहरू छन्। एउटा कसैलाई चाहिँ एउटा व्यक्तिलाई साहित्यलाई भनौँ एउटा अत्यन्तै देवत्वकरण गर्ने, उसका भएका भन्दा चाहिँ बढी चाहिँ देवत्वकरण गर्दा उसको यथार्थ गुण र दोषको आधारमा चाहिँ कसैलाई चाहिँ प्रशंसा गर्ने अथवा उसको चाहिँ विषयमा सोच्ने भन्दा पनि अब अत्यन्तै चाहिँ कसैले एकदम मन पऱ्यो भने देवत्वकरण गरिहाल्ने र त्यसलाई तत्कालै फेरि यदि मन परेन भने त्यसलाई फेरि चाहिँ उसलाई चाहिँ दानवीकरण गर्ने जुन प्रवृत्ति छ त्यसको विषयमा उहाँले एकदम राम्रो एउटा त्यही चाहिँ मलाई एकदम चाहिँ सुरुमा हेरेँ, मलाई एकदम मन पर्यो। यसमा चाहिँ विष्णु सरले चलाएको कलमले पनि साहित्यको चाहिँ राम्रो काम गर्छ। तेस्रो कुरा मैले संक्षिप्तमा के भन्न चाहन्छु भने हरेक चिजहरू चाहिँ समान वातावरणमा साहित्य जन्मिन्न। साहित्यका चाहिँ शिल्पीहरू, शैलीहरू, त्यसका अन्तर्वस्तुहरू फरक फरक हुन सक्छन्। कसैले चाहिँ शैली मन परायो भन्छ, त्यो पनि होइन, त्यसको अन्तर्वस्तु के हो त, त्यसले दिन खोजेको के हो, त्यो विषयमा चाहिँ जबसम्म हामीहरूले चाहिँ बुझ्दैनौँ नि तबसम्म हुन्न। त्यस कारणले समान ठाउँमा मार्सी धानलाई चाहिँ हामीले लगेर समुद्रमा उब्जाउन सक्दैनौँ, जुम्ला चाहिँ चाहिन्छ। त्यस कारणले फरक फरक साहित्यहरू चाहिँ फरक फरक ठाउँमा र फरक फरक परिवेशमा चाहिँ जन्मिन्छन्। त्यस कारणले अहिले हाम्रो एउटा चाहिँ एक खालको हाम्रो त्यो अति पनि छ, समान अवसर दिने, समान अवसरमा सबै प्रतिभाहरू फैलिन्छन्, तिनी फुल्छन् फल्छन् भन्ने त्यो होइन कि उपयुक्त वातावरणमा कसलाई जस्तो चाहिँ धान पनि एउटा धेरै पानी हाल्दा धान उब्जिन्छ, तर म होला, तर पृथ्वीले सूर्यको वरिपरि घुम्छ भन्ने चाहिँ त्यो साहस गर्नु नै चाहिँ नयाँ।
उहाँ पनि शिक्षक नै हुनुहुन्छ। अहिले भर्खर अनन्त सरले शिक्षकका बारेमा कुरा गर्नु।
विष्णु पादुका सरले आफ्नो साइनो सङ्ग्रहको बारेमा बोल्दै हुनुहुन्छ।
पूर्णिमा साहित्य सङ्घका अध्यक्षहरू लगायत सबै सर्जक साथीहरू, यथायोग्य औपचारिक भन्दा पनि अनौपचारिक पनि चाहिँ छुट छ, किन भन्दा लामो समय लिइयो, त्यस कारणले म केही साइनोबाट सुरुवात गरेँ। आकाश चाहिँ खुल्ला छ, आकाश चाहिँ खुल्ला छ, जति तिमी उति म।
आकाश जस्तै जति तिमी।
आकाश झैँ खुल्ला छ जति तिमी उति म, पीडाको मोल चुकाउँदै, पीडाको मोल चुकाउँदै जति तिमी उति म, आकाश चाहिँ खुल्ला छ।
गुड।
यसलाई पढ्ने शैली पनि स्थापित होस् भन्ने मान्यता राख्छु मैले र यसलाई त्यही शैलीमा पढ्छु फेरि। आकाश झैँ खुल्ला छ जति तिमी उति म, पीडाको मोल चुकाउँदै, पीडाको मोल चुकाउँदै जति तिमी उति म, आकाश चाहिँ खुल्ला छ। उस्तै लाग्छ मलाई, उस्तै लाग्छ मलाई अनुमान भगवान रहस्यमय र अमूर्त। उस्तै लाग्छ मलाई अनुमान भगवान रहस्यमय र अमूर्त, रहस्यमय र अमूर्त अनुमान भगवान उस्तै लाग्छ मलाई। 7 8 9 9 8 7 गर्दा त्यसमा बुझिने पनि र शैली भिन्न होइन, जसरी साइनो 7 8 9बाट आयो त्यो अनुसार भिन्न हो भन्ने अर्थमा मैले त्यसलाई वाचन गरेँ। र अर्को कुरा मलाई अहिलेसम्म यहाँ नउठेको कुरा उठाउँ उठाउँ लाग्यो।
बोतल झारिदिनु न, बोतल के झारिदिनु।
7 8 9 भनेको के हो त? गणित विज्ञान नै हो त्यो पनि, होइन र सर? गणित विज्ञानभित्र 7 8 9 भनेका हाई लेभलका अङ्कहरू हुन्। 7 8 9, 9 भन्दा माथि जति हजारौँ अङ्क आए पनि ती के हुन्? दोहोरिने अङ्क हुन्। गणित विज्ञानबाट हेर्दा पनि यो विधा एकदमै सशक्त छ अङ्कको हिसाबले है। 5 7 5 हाइकु छ। हाइकु हामीलाई हाम्रो माइन्डमा अहिलेसम्म के छ भने हाइकुको उपविधा अथवा हाइकु जस्तै हो भनिदिन्छौँ कि हामीले, दुःख लाग्छ मलाई है। यो नेपाली विधा हो के, विशेष गरी त हाम्रै नेपाली माटोमा उम्रेको नयाँ खालको विधा हो, साइनो नै हो। साइनो भन्न हामीलाई नौलो किन हुने? मेरो दाइ, मेरो आमा, मेरो बुवा सबै के हो? साइनो हो नि त, होइन र? सम्बन्ध होइन होइन सर, आविष्कार हो।
यो आविष्कार भयो।
आविष्कार भन्नाले साहित्यमा लेखियो तर यसलाई के नाम दिने त भन्दाखेरि साइनो हाम्रो एकदम टिपिकल नेपाली वर्ड हो
आविष्कारै भयो।
होइन। अब त्यो वर्डलाई तपाईँको स्थापित गर्नलाई साइनोको बृहत रूपले हेर्दै गयो। 7को अर्थ के, 8को अर्थ के, 9को अर्थ के, होइन? अब 7 भनेको 7 बार 7 महादेश, 7को धेरै थरी अर्थ छ होइन, त्यसलाई पनि छोइयो। 8को पनि त्यस्तै खालको हाम्रो वैदिक अर्थ छ, त्यसलाई पनि छोइयो। 9को पनि अब नवग्रह भन्ने, नवौँ अन्तिम अङ्क भन्ने धेरै कुराहरू 9को पनि हामी सबैलाई धेरै महत्त्व थाहा छ, त्यसरी गइयो। र साइनो यस्तो चिज लाग्छ मलाई चाहिँ है, बत्ती र स्विच छ है, त्यहाँ बत्ती छ, त्यहाँ स्विच छ, अन गर्ने भनेको साइनोले हो। अन भएर जब बल्यो उज्यालो आयो नि, त्यस्तो छ। हरेक कुरामा हामी बिच देख्दा उहाँ म साथी हौँ भन्छौँ नि, खोइ केही छ बिचमा, केही छ देखिया छ, देखिने चिज छ हामी बिच छैन, अदृश्य छ।
सानो।
साइनो जहिले पनि अदृश्य छ। मैले त्यसैलाई इङ्गित गरेर अन्तिममा एउटा हालेको छु साइनो। यताको भोक मर्छ, यताको भोक मर्छ, उता उपवास बस्दा अदृश्य प्रेमको माधुर्य, अदृश्य प्रेमको माधुर्य, उता उपवास बस्दा यताको भोक मर्छ। साइनोलाई हामीले तिनवटा कोणबाट हेर्न सक्छौँ विशेष गरी। एउटा त सर सुन्दाखेरि एक खालको त्यसमा अर्थ आउँछ र साइनोको अघिल्लो र दोस्रोको भिन्न भिन्न अर्थ हुन्छ र अन्तिमकोले जसलाई के गर्छ, पुष्टि गर्दछ होइन। सरले अघि रोटी सम्बन्धी उठाइदिनु भयो, म एकदम गदगद भएँ कि त्यसो भन्दा बच्चा हो नि त यो, तर उड्दैछ भर्खरै है। त्यहाँ तपाईँ गल्ती हुन्छ गर्छ, सिँगान आयो होला, आची आयो होला, के के आयो होला, ठिक छ, एकदमै एकदमै सही छ। तर साइनो के हुनुपर्ने हो त भने हामीले कम्तीमा अब चाहिँ साइनो लेख्छौँ, लेखौँ भन्ने मात्रै होइन। मेरो यो बुक, मेरो विष्णु पादुका को हो भन्ने कुरा हजुरहरूले नचिने हुन्छ। साइनो के हो भन्ने कुरा चिनियो भने हाम्रो अहिलेको नवीनतम विधा हो होइन, साउनबाट मात्रै सुरु भएको विधा है। अब तपाईँको मैले 2 महिनाको अन्तरालमा 290-96वटा लेखेँ र कति स्तरीय होलान् कतिपय नहोलान् होइन, नयाँ नयाँ विधा हो, त्यो हिसाबले गएँ। र अब अगाडि मञ्च पाएको बेला केही वाचन गर्नु नै उपयुक्त होला, धेरै गफ दिनुभन्दा। विशेष गरी साइनो यसमा चाहिँ अब के हो साइनो भन्ने कुरा मैले भनेको चिज भन्दा नि यो भित्रै छ होइन, उहाँको आलेखमा, अर्को सरको आलेखमा धेरै कुरा आएको छ र अङ्कको बारेमा आएको थिएन, मैले त्यो कुरा पनि उठाएँ। केही साइनो म वाचन गर्न अनुमति चाहन्छु। छोएर हेरे पो त जमेको नौनी रहेछ, देख्नेले पत्थर भनिदिए, देख्नेले पत्थर भनिदिए, छोएर जमेको नौनी रहेछ, छोएर हेरे पो त। ओखिन्छ बजार धमिल्याउँदै न्यायको घरमा सजाए, न्यायको घरमा सजाए, बजार धमिल्याउँदै उज्यालो ओखिन्छ। निश्चित छ
निश्चित छ।
देउता मानेछु मान्छे, घाँटी छिनाएर बोलायो। कपिल सर, घाँटी छिनाएर बोलायो,
घाँटी छिनाएर बोलायो।
देउता मानेछु मान्छे, सजाय निश्चित। भमरा उडिसक्यो, बसन्त टिक्न सकेन, बदलिँदो समय झेल, बदलिँदो समय झेल, बसन्त टिक्न सकेन, भमरा उडिसक्यो। आउँछन् कि तगारो
कुरा प्रस्ताव थियो।
मर्म नदेखे राम्रो, आँखामा शर्त टाँसेर मन देखिन छोडेपछि, मन देखिन छोडेपछि आँखामा शर्त टाँसेर मर्म नदेखे राम्रो।
7, 8, 9 यहाँ गर्नुहोस्।
तिमीले आफ्नो ठान्यौ तमासै भयो दुनियाँ,
तमासे भयो दुनियाँ।
तिमीले आफ्नो ठान्यौ तमासै भयो दुनियाँ।
आँखाको नियम मिचियो,
आँखाको
नियम मिचियो।
आँखाको नियम मिचियो, तमासै भयो दुनियाँ, तिमीले आफ्नो ठान्यौ।
भयो दुनियाँ।
पिएर खोला सुक्यो, गुलाब खोज्ने ग्राहक खरानीको पसल।
ओहो
रोएर आएको हुँ, प्रकृतिको नियम हो। सबै रोएरै आएका हुँ, आउने बेला रोएका हुँ मैले।
सही।
म गएर को एक्लो हुन्छ र,
हो,
म गएर को एक्लो हुन्छ र, प्रकृतिको नियम हो,
रोएर आएको।
रोएर आएको। मान्छेहरू काँतर काँडासँग डराउँछन्,
कहाँ
म बलियो फुल देखेर,
म बलियो
फुल देखे।
फुल देखेर, म बलियो फुल देखेर काँडासँग डराउँछन् मान्छेहरू काँतर।
फुल देखेर डराउँछन्।
मृत्यु लेखियो एक्लै छु सत्यसँग, साँचो नलाग्दछ। शिकार खेल्न हतार, छिद्र अवसरको खोजी, छिद्र अवसरको खोजी, शिकार खेल्न हतार, एकान्तका जुलुस।
छिद्र अवसरको खोजी एकान्तका जुलुस।
कलाकार मेरी आमा मूर्ति बिक्री भएछ।
मन्दिर पस्न नपाउने कलाकार मेरी आमा मूर्ति बिक्री भएछ।
मृत्युको महल यो, मृत्युको महल यो, जीवनभर लगानी एक झट्का सब खरानी,
मृत्युको महल
एक झट्का सब खरानी लगानी।
एक झट्का सब खरानी, जीवनभर लगानी मृत्युको महल फेरि।
एक झट्का सब खरानी। यो कडा